नेपाली कंग्रेसमा दोस्रो पटकको मतदानबाट सभापतिमा शेरबहादुर देउवा निर्वाचित। पदाधिकारी र केन्द्रीय सदस्यको मतगणना आज सुरु हुने। नेता निधि र सिंहको समर्थन देउवाले पाएपछि महाधिवेशनपछि आन्तरिक समीकरण फेरबदल हुने संकेत। राजनीतिक सौदाबाजीका कारण पुस्तान्तरणको मुद्दा ओझेलमा परेको विश्लेषण। एमालेको अवरोधका बीच 6वटा अध्यादेश पेश गर्दै प्रतिनिधि सभाको 10औं अधिवेशन सुरु। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेद्वारा 5 मन्त्री र 1 राज्यमन्त्री गरेर मन्त्री थपेर तेस्रो पटक मन्त्री परिषद विस्तार। युएईद्वारा अमेरिकासँग अर्बौं डलरको फाइटर जेट किन्ने सम्झौता रद्द। चिनिया प्रविधि उपयोग सीमित गर्न दबाब दिएको आरोप। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीको शानदार जित। लिड्स युनाइटेड 7-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म केशु। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको सभापतिमा शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ। हाल पाँचौं पटक प्रधानमन्त्री रहेका देउवा दोस्रो कार्यकालका लागि पार्टीको सभापतिमा निर्वाचित हुनुभएको हो। मतदान अधिकृत सुनिल पाण्डेका अनुसार कुल 4623 मत खसेकोमा देउवाले 2733 मत प्राप्त गर्नुभयो। सभापतिका अर्का प्रत्याशी शेखर कोइरालाले 1855 मत ल्याउनुभयो। 35 मत बदर भएको छ। शुक्रबारदेखि काठमाडौँमा जारी कंग्रेसको 14औं महाधिवेशनले देउवालाई सभापतिमा निर्वाचित गरेको हो। यसपटक सभापतिका लागि देउवा, कोइराला सहित प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ प्रतिस्पर्धामा थिए। तर पहिलो चरणको मतदानमा कसैले पनि बहुमत प्राप्त गर्न नसकेपछि 5 मध्ये सबैभन्दा धेरै मत प्राप्त गर्ने देउवा र कोइरालाबीच हिजो दोस्रो चरणको मतदान भएको थियो। 13औं महाधिवेशनमा पनि दोस्रो चरणको मतदानबाटै नतिजा आफ्नो पक्षमा पारेका देउवाले यसपटक पनि दोस्रो चरणकै मतदानबाट नेतृत्व आफ्नो पक्षमा पार्नुभएको हो। पहिलो चरणको निर्वाचनमा देउवाले 2258, कोइरालाले 1702, सिंहले 371, निधिले 250, गुरुङले 22 मत प्राप्त गर्नुभएको थियो। पहिलो चरणमा 4679 मत खसेको थियो।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत भएको निर्वाचनको सम्पूर्ण मत परिणाम आउन एक साता लाग्ने भएको छ। गैराती सभापतिको मत परिणाम आएसँगै आजदेखि अन्य पदाधिकारीका लागि मतगणना सुरु हुने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। आजदेखि अन्य पदाधिकारीको मतगणना पार्टी केन्द्रीय कार्यालय सानेपामा हुने निर्वाचन समिति संयोजक गोपाल कृष्ण घिमिरेले बताउनुभयो। कंग्रेस 14औं महाधिवेशन गत शुक्रबारबाट काठमाडौँको भ्रेकुटी मण्डपमा सुरु भएको हो।
कंग्रेस सभापतिका 5 उम्मेद्वार मध्ये 4 उम्मेद्वारको एजेन्डा थियो नेतृत्व परिवर्तन र पुस्तान्तरण। प्रधानमन्त्री शेरबहादुर देउवा भने आफू पुनः सभापतिमा दोहोरिन चाहनुहुन्थ्यो। उहाँलाई न नेतृत्व परिवर्तन चाहिएको थियो न त पुस्तान्तरण नै। उहाँ बाहेक सबै उम्मेद्वारले यो महाधिवेशनले नेतृत्व परिवर्तन मात्रै होइन पुस्तान्तरण गरेरै छाड्ने उद्घोष गर्नुभएको थियो। देउवाको नेतृत्वमा अब पार्टी नचल्ने र काङ्ग्रेसले आगामी निर्वाचनमा जित निकाल्न नसक्ने उनीहरूको ठहर थियो। देउवा मात्रै होइन, नेतृत्व परिवर्तन र पुस्तान्तरणको भुङ्ग्रोमा वरिष्ठ नेता रामचन्द्र पौडेल पनि पर्नुभयो। सभापतिका प्रत्याशी प्रकाशमान सिंहले कान्तिपुरसँग भन्नुभएको थियो, अब देउवा र पौडेलबाट पार्टीमा रूपान्तरण हुन सक्दैन, उहाँहरूबाट पार्टी चल्दैन, त्यसैले अब नेतृत्व परिवर्तन आवश्यक छ। त्यस्तै आफू निर्वाचित भए पार्टीमा नेतृत्व परिवर्तन, पुस्तान्तरण र रूपान्तरणको पुल बन्ने घोषणापत्र थियो सभापतिका अर्का प्रत्याशी विमलेन्द्र निधिको। तर पहिलो चरणको मतदान सकिएपछिको अवस्था भने फरक रह्यो। पहिलो चरणमा सभापतिमा दोहोरिन चाहेका देउवाले बहुमत पुर्याउन सक्नु भएन, न त नेतृत्व परिवर्तन र पुस्तान्तरणको पक्षमा उभिएका अन्य प्रत्याशीले नै बहुमत पुर्याउन सके। महाधिवेशनभन्दा 3 दिन अघिसम्म देउवा र पौडेलबाट पार्टी नचल्ने दावी गरिरहेका सिंहले लगतै देउवाबाटै पार्टी राम्रोसँग सञ्चालन हुने सम्भावना कसरी देख्नुभयो र निशर्त किन सघाउनुभयो, यो भने निकै आश्चर्य लाग्दो प्रश्न छ। सभापतिका अर्का प्रत्याशी कल्याण गुरुङले पनि देउवालाई नै समर्थन गर्नुभयो। पहिलो चरणमा 22 मत मात्रै पाएका उहाँको समर्थनले न त देउवाको पक्षमा निर्णायक हुन्थ्यो न कोइरालाको पक्षमा। तर गुरुङले देउवा नै रोज्नुभयो।
आखिर किन? महामन्त्रीका प्रत्याशी गगन थापा विगतमा पार्टीको नेतृत्व परिवर्तनको नारा लगाउने नेताहरूले नै पुरानो नेतृत्वलाई समर्थन गर्नुको कारण पार्टी कार्यकर्तालाई बताउनु पर्ने बताउनुहुन्छ। उहाँले सभापतिका प्रत्याशी त्रय सिंह, निधि र गुरुङलाई नेतृत्व परिवर्तनको पक्षमा किन साथ नदिएको भन्ने प्रश्न लखेटिरहने समेत दावी गर्नुभयो।
कंग्रेसको यो महाधिवेशनमा नेतृत्व परिवर्तन र रूपान्तरणको मुद्दा नउठेको होइन, तर त्यो मुद्दाले पार्टीमा बहुमत भने पाउन सकेन। पार्टीमा नेतृत्व परिवर्तन र पुस्तान्तरण नचाहने शक्ति हाबी भएको नेताहरूको भनाइ छ। सिटौला समीकरणमा पनि बहुमत नपुगेपछि दोस्रो चरणको निर्वाचनमा देउवाले सिंह, निधि र गुरुङलाई फकाउनुभयो, जे माग्यो त्यही शर्तमा। त्यसको आधार के थियो? देखावटी जवाब जे आए पनि त्यसको प्रमुख आधार हो सौदाबाजी। देउवाले सिटौला पक्षको भोट लिएर पहिलो चरणमै बहुमत पाउने दाउमा समीकरण बनाउन तयार हुनुभयो अनि सिटौला आफ्नो पक्षका नेता प्रदीप पौडेललाई देउवा समूहको भोट हालेर महामन्त्री जिताउने शर्तमा। नेता सिंहले देउवालाई किन सहयोग गर्नुभयो त्यसका कारणहरू प्रष्ट खुलेका छैनन्, तर उनी निकट स्रोत भन्छ सिंहले आफूलाई सरकारमा मन्त्री र आगामी दिनमा समेत राम्रो राजनीतिक भागबण्डा लिने लिखित सहमति गर्नुभएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य नेताहरूका बीचको स्वार्थ अनुकूलको सौदाबाजीले काम गरेको टिप्पणी गर्नुहुन्छ। उहाँले भन्नुभयो, आफूले चाहेको राजनीतिक स्वार्थ पाउने भएपछि त्यसैमा सौदाबाजी भयो, त्यसैले यो सबै सौदाबाजीको परिणाम हो। देउवाको जितको अर्को आधार हो रामचन्द्र पौडेल र शशाङ्क कोइरालाको सद्भाव। सभापतिको आकांक्षी रहेका पौडेल र कोइराला आफू नै साझा उम्मेद्वार बन्न नसकेपछि सभापतिका प्रत्याशी कोइराला वा सिंहको पक्षमा खुल्नु भएन, न त देउवाकै पक्षमा खुले। तर अरू बेला सधैँ नेतृत्व परिवर्तन आवश्यक रहेको भन्ने पौडेल र कोइरालाले निर्वाचनका बेला तटस्थ बस्नुले देउवालाई सघाएको अर्थमा समेत लिइएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली कांग्रेसले सभापति चयनका लागि लगातार दोस्रो पटक दुई चरणको मतदान गरेको हो। 13औं महाधिवेशनमा 3 जना प्रतिस्पर्धीले 50% मत कटाउन नसकेपछि शेरबहादुर देउवा अर्का प्रतिस्पर्धी कृष्ण सिटौलाको समर्थनमा नेता रामचन्द्र पौडेललाई दोस्रो चरणमा पराजित गर्दै सभापति निर्वाचित हुनुभएको थियो। 14 महाधिवेशन अन्तर्गत सोमबार भएको मतदानमा सर्वाधिक मत ल्याएका देउवाले समेत 50% मत ल्याउन नसकेपछि पुनः निर्वाचन गर्नु परेको हो। अर्को चरणको मतदानका लागि पहिलो पटकका प्रतिस्पर्धी प्रकाशमान सिंह र विमलेन्द्र निधिको समर्थन देउवाले जुटाएपछि महाधिवेशनपछि कंग्रेसको आन्तरिक समीकरण रोचक हुने ठानिएको छ।
पार्टीको 10औं र 12औं महाधिवेशनमा पराजय भोगे पनि 13औं महाधिवेशनमा त्यति बेलाका कार्यवाहक सभापति रामचन्द्र पौडेललाई 526 मतले हराएका देउवाले लगातार दुई पटक दोस्रो चरणको प्रतिस्पर्धा गर्नु परेको हो। अघिल्लो पटकका प्रतिस्पर्धी पौडेल यो पटक मैदानबाट बाहिर भएपछि देउवाले नेता कृष्ण सिटौलाको समर्थनमा प्रतिस्पर्धा गरेका थिए। मंगलबार बिहान अन्तिम नतिजा प्रकाशित नहुँदै दोस्रो चरणका लागि समर्थन बटुल्न प्रतिस्पर्धी प्रकाशमान सिंह र विमलेन्द्र निधिसँग छुट्टा छुट्टै भेट गरेर देउवाले चुनावी समीकरणलाई रोचक बनाएका हुन्। केही घण्टाको वार्तालापपछि नेता सिंहलाई आफ्नो पक्षमा ल्याउन देउवा सफल भए। नेतृत्व परिवर्तनको एजेन्डा उठाएका नेता सिंह कुनै कसर बाँकी नराखी देउवाको पक्षमा उभिएका हुन्। उनले भनेका छन्,
तपाईँको चाहिँ समर्थन भयो भने चाहिँ अझ प्लस हुने भएको हुनाले तपाईँले चाहिँ समर्थन जनाउनु पर्यो भनेर चाहिँ मलाई भनेको कारणले गर्दाखेरि मैले चाहिँ उहाँले चाहिँ के भनेको छु भन्दाखेरि तपाईँले चाहिँ यी सबै कुराहरू यो चाहिँ तपाईँको कार्यशैलीमा पनि तपाईँले चाहिँ परिवर्तन गर्ने पनि एस्योर गर्नुभएको हुनाले खास गरेर यो चाहिँ आउने चाहिँ सेकेन्ड राउन्डको उसमा शेरबहादुरजीको पक्षमा चाहिँ मत दिनुको लागि।
नेता प्रकाशमान जस्तै केही पहिलासम्म आफ्नै टिमका नेता विमलेन्द्र निधिलाई आफ्नो पक्षमा ल्याउन देउवाले खासै ठूलो मेहनत गर्नु परेन। महाधिवेशन सुरु हुनु अघि नै सभापतिको दौडमा देखिएका उनै निधिले समर्थन गर्ने घोषणा गरेपछि प्रधानमन्त्री समेत रहेका देउवालाई चुनावी प्रतिस्पर्धा सहज भएको मानिएको छ। नेता निधिले भने,
हामी जति उम्मेदवार थियौँ त्यसमा सबभन्दा बढी मत शेरबहादुर देउवाले पाउनु भएको छ र फेरि दोस्रो चरणको निर्वाचन हुनुपर्ने अवस्था आएकै छ, स्वाभाविक हो। दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवालाई नै समर्थन गर्ने मैले निर्णय गरेको छु।
छोटो संवादमै नेता निधि र सिंहको मन जित्ने देउवाको रणनीतिलाई कंग्रेसभित्र आगामी समीकरणसँग पनि जोडेर हेरिएको छ। त्यसो त महाधिवेशनमा मतदान नै नगर्ने अडान लिएका नेता पौडेललाई भेटेर वा उनले आयोजना गरेको चियापानमा पुगेर देउवाले आफ्नो पक्षमा माहौल बनाएका थिए। कार्यकर्ताले सभापतिका अर्का प्रतिस्पर्धी शेखर कोइरालाको पक्षमा मुख खोल्न माग गर्दै नाराबाजी गरे पनि पौडेलले त्यसो गरेनन्। बरु प्रतिनिधिहरूलाई महाधिवेशनपछि उत्साहित भएर फर्किन आग्रह गर्दै थिए।
मैले केवल तपाईहरुसँग सामनेमा भेटेर आँखा जुधाएर सामनेमा साथीहरूसँग एउटा आत्मीयता प्रदर्शन गर्नको लागि यो मैले यो चाहिँ आयोजना गरेको चियापानको र यसमा म सम्पूर्ण साथीहरूलाई म फेरि पनि स्वागत गर्छु र म के भन्न चाहन्छु भने तपाईहरु अब यहाँबाट फर्कँदा एउटा ठुलो उत्साह लिएर तपाईहरु फर्कनुहुनेछ।
संस्थापन इतर पक्षका नेता शेखर कोइराला पहिलो चरणमा ल्याएको मतबाट उत्साहित देखिएका थिए। दोस्रो चरणको मतदान अघि पत्रकार सम्मेलन गरेर कोइरालाले महाधिवेशन प्रतिनिधिलाई विवेकसम्मत तरिकाले भोट हाल्न आग्रह मात्र गरेनन्, चुनावी नतिजा स्वीकार्न तयार रहेको बताएका थिए।
साथीहरूले भरोसा गरेर मलाई जुन माया गर्नुभयो, जुन भोट दिनुभयो, त्यसको लागि म कृतज्ञता, उहाँहरूप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। महाधिवेशनको जुनसुकै रिजल्ट आयो भने पनि, परिणाम जुनसुकै आए पनि म त्यसलाई सहर्ष स्वीकार गर्छु र बृहत्तर नेपाली कंग्रेसभित्र बृहत्तर एकताको प्रयास मेरो निरन्तर रहिरहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
दोस्रो चरणमा देउवालाई समर्थन गर्ने नेता निधि र सिंहको निर्णयलाई कतिपयले स्वाभाविक मानेका छैनन् भने पुरानै नेतृत्वलाई सहयोग गरेर दुई नेताले गलत गरेको भन्दै सार्वजनिक वृत्तमा उनीहरूको आलोचना समेत भइरहेको छ। यो पृष्ठभूमिमा दोस्रो चरणको नतिजाले कंग्रेसको आन्तरिक जीवनलाई प्रभावित पार्ने र आगामी दिनमा समीकरणमा ठूलो फेरबदल ल्याउन सक्ने अनुमान र विश्लेषण समेत भएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, काठमाडौँ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिपक्षी एमालेको अवरोधका बीच 6वटा अध्यादेश पेश गर्दै प्रतिनिधि सभाको 10औं अधिवेशन सुरु भएको छ। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदले नाराबाजी सुरु गरेका थिए। नाराबाजीकै बीच कानून मन्त्री दिलेन्द्र बडुले नेपाल प्रहरी र प्रदेश प्रहरी सम्बन्धी अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश तथा सामाजिक सुरक्षा अध्यादेश पेश गर्नुभएको थियो। यस्तै कानून मन्त्री बडुले यौन हिंसा विरुद्धका केही ऐन संशोधन गर्ने अध्यादेश र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन अध्यादेश पेश गर्नुभयो। मन्त्री बडुले नै रेलवे सम्बन्धी अध्यादेश पेश गर्नुभयो। संसदको अघिल्लो अधिवेशन अन्त्य भएपछि सरकारले ती अध्यादेश ल्याएको थियो। अध्यादेशलाई संसद बैठकले अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संसदको अर्को बैठक पौष 6 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। पार्टीले कारबाही गरेका सांसदको सूची प्रकाशित नगरेर आफ्नो पार्टी विभाजन गराएको आरोप लगाउँदै अघिल्लो अधिवेशनदेखि नै संसद अवरुद्ध गरेको एमाले नयाँ अधिवेशनको पहिलो बैठकबाटै सो विषयलाई उठाएको हो।
बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले 5 मन्त्री र 1 राज्यमन्त्री थपेर तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका घनश्याम दाहाललाई श्रम रोजगार तथा यातायात र विशाल खड्कालाई वन तथा वातावरण र रत्न प्रसाद ढकाललाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिइएको छ। यस्तै एकीकृत समाजवादीका बसन्त मानन्धरलाई खानेपानी, ऊर्जा तथा सिंचाई र वसुन्धरा हुमागाईलाई कृषि तथा पशुपन्छी मन्त्रालयको जिम्मेवारी दिइएको छ। कृषि तथा पशुपन्छी राज्यमन्त्रीमा एकीकृत समाजवादीकै इन्द्रमाया गुरुङ नियुक्त हुनुभएको छ। नवनियुक्त मन्त्रीहरूले हिजो शपथ ग्रहण गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण शर्मा खनालले जानकारी दिनुभयो। यसअघि गत कार्तिक 11 गते 4 सदस्यीय मन्त्री परिषद गठन गरेका मुख्यमन्त्री पाण्डेले कार्तिक 25 गते पुनः थप 2 मन्त्री नियुक्त गर्नुभएको थियो।
पूर्व मन्त्री एवं सांसद हृदय त्रिपाठीको नेतृत्वमा नयाँ पार्टी गठन भएको छ। हिजो राजधानीमा आयोजित कार्यक्रममा त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी घोषणा गरिएको छ। पार्टी घोषणा कार्यक्रममा त्रिपाठीले राजनीतिक वैचारिक बहस शून्य प्राय भएकाले पार्टी गठन गर्नु परेको बताउनुभयो।
देशमा पार्टीको अभाव भएर यो नयाँ दलको गठन भएको होइन, अपितु वैचारिक बहस प्राय शून्य भएको वर्तमान अवस्था तथा राज्यका तीनै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन र गतिहीन रहेको अवस्थामा संविधानको कार्यान्वयनलाई बाधा उत्पन्न भई देशको राजनीति नै लिगभन्दा बाहिर गइरहेको देखिन्छ। अन्य दलको आलोचना गरेर आफू असल दल साबित गर्ने अस्वस्थ प्रतिस्पर्धामा हाम्रो रुचि रहने छैन।
तत्कालीन राजपाबाट अलग भएका त्रिपाठी 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेको सूर्य चिन्ह लिएर नवलपरासी 1बाट चुनाव जित्नु भएको थियो। पार्टी घोषणा कार्यक्रममा पूर्व मन्त्री त्रिपाठीले आगामी निर्वाचन अघि संविधान संशोधन गर्नुपर्ने बताउनुभयो।
दलहरूबीच न्यूनतम साझा विषयहरूमा राष्ट्र सहमतिको नितान्त आवश्यकता छ। यसले नै लिक बाहिर पुगेको राजनीतिलाई पुनः सही बाटोमा ल्याउनेछ र संविधानलाई चलायमान बनाउनेछ। संविधान कार्यान्वयनको क्रममा देखिएको जटिलताको पहिचान गरी आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुँदाहरूमा संविधान संशोधन गर्न आवश्यक छ। यस कार्यले एकातिर संविधान कार्यान्वयनको क्रममा देखिएका बाधा अवरोध समाप्त हुनेछन् भने अर्कोतिर जनतामा नयाँ आशावादको मनोविज्ञान सञ्चारित हुनेछ।
उहाँ तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा स्वास्थ्य तथा जनसंख्या मन्त्री समेत बन्नु भएको थियो। पार्टी घोषणा गरेसँगै निर्वाचन आयोगमा दल दर्ता गरेर केन्द्रीय समिति गठन लगायतका बाँकी प्रक्रिया अघि बढाउने त्रिपाठीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
डायरीमा आर्थिक समाचार। नेपालमा वर्षेनी सुन्तला आयात बढ्दै गएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा चालु आर्थिक वर्ष सुन्तला आयात 32% वृद्धि भएको छ। आर्थिक वर्ष 2076-77, 77-78 र 78-79 को पहिलो 4 महिनामा आयात भएका सुन्तलाको तथ्याङ्कलाई तुलना गर्दा आयात बढ्दै गएको देखिएको हो। स्वदेशी बजारमा गत आर्थिक वर्षमा मात्रै 33 करोड 22 लाख रुपैयाँ बराबरको 61,56,954 केजी सुन्तला आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा आयात बढेर 44 करोड 5 लाख 46 रुपैयाँ पुगेको छ। साउनदेखि कार्तिकसम्म 78,98,260 केजी सुन्तला भित्रिएको तथ्याङ्क भन्सार विभागको तथ्याङ्क छ। नेपालमा सबैभन्दा बढी भारतबाट सुन्तला आयात हुने गरेको छ। त्यसपछि साउथ अफ्रिका र इजिप्टबाट पनि नेपालमा सुन्तला भित्रिने गरेको विभागले जनाएको छ।
बंगलादेशले नेपालको बिजुली निजी क्षेत्रसँग समेत सहकार्य गरी दीर्घकालीन विद्युत खरिद सम्झौता PPA गरेर लैजाने तयारी थालेको छ। बंगलादेश भ्रमणमा रहेको नेपाल उद्योग परिसंघको प्रतिनिधि मण्डलसँगको भेटमा बंगलादेशका विद्युत ऊर्जा तथा खनिज स्रोत राज्यमन्त्री नसरुल हमिदले यस्तो तयारी भइरहेको बताउनुभयो। नेपालका लागि यो महत्वपूर्ण उपलब्धि रहेको परिसंघका अध्यक्ष विष्णु अग्रवालले बताउनुभयो। बंगलादेशले नेपालमा उत्पादन हुने बिजुली आउँदो वर्षबाटै खरिद गर्ने समेत प्रतिबद्धता जनाएको छ। बंगलादेशका ऊर्जा मन्त्रीको भनाई उद्धृत गर्दै परिसंघले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालमा उत्पादित बिजुली खपत नभएर खेर गइरहेको अवस्था छ, त्यो विद्युत हामी खरिद गर्न सक्छौं। राज्यमन्त्री हमिदले नेपालबाट बिजुली आयातका लागि प्रसारण लाइनको पूर्वाधार सुदृढ गर्ने र डेडिकेटेड लाइन समेत निर्माण थालिने गरिने बताउनु भएको छ। बंगलादेशले सन् 2026 सम्ममा नेपालबाट 3500 मेगावाटसम्म विद्युत खरिद गर्ने र त्यसका लागि पूर्व तयारीको काम सन् 2022 को मार्चभित्र सकिसक्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो।
युएईले अमेरिकासँग अर्बौं डलरको F-35 मोडलको फाइटर जेट किन्ने सम्झौता रद्द गरेको छ। चिनिया प्रविधिको उपयोग सीमित गर्न अमेरिकाले दबाब दिएका कारण सो निर्णय गरिएको युएईले जनाएको छ। इजरायलका प्रधानमन्त्री नाफ्टाली बेन्नेटले युएईका राजकुमार मोहम्मद बिन जायदलाई भेटेको भोलिपल्ट युएईले सो निर्णय गरेको हो। अमेरिका र युएईले एकअर्काको मुलुकको सैन्य हितका लागि संयुक्त रूपमा काम गर्दै आएको छ। अमेरिकाको रक्षा मन्त्रालयले युएईको पछिल्लो निर्णयप्रति प्रतिक्रिया दिँदै आफू अझै पनि युएईको हितका लागि अघि बढ्न चाहेको बताएको छ।
अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले शानदार जित निकालेको छ। म्यान्चेस्टर सिटीले घरेलु मैदान इतिहाद स्टेडियममा गैराती भएको खेलमा लिड्स युनाइटेडलाई 7-0 गोल अन्तरले पराजित गरेको हो। सिटीको जितमा केभिन डी ब्रुएनले 2 तथा Phil Foden, Jack Grealish, Riyad Mahrez, John Stones र नाथन एकले समान 1-1 गोल गरे। गोलको वर्षा भएको खेलमा सिटीले पहिलो हाफमा 3 तथा दोस्रो हाफमा 4 गोल थपेको थियो। म्यान्चेस्टर सिटीले 17 खेलमा 41 अङ्कसहित तालिकाको शीर्ष स्थानमा कायमै छ। समान खेल खेलेको लिड्स युनाइटेड 16 अङ्कसहित तालिकाको 16औं स्थानमा छ। प्रिमियर लिग अन्तर्गत गैराती नै भएको अर्को खेलमा एस्टन भिल्लाले नर्विच सिटीमाथि 2-0 को जित निकालेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:11 हुनेछ।
हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी सुरज र म केसु बिदा हुन्छौ। नमस्कार।